बर्दघाटमा 3 दिने सांस्कृतिक तथा पर्यटन महोत्सव सकिएको छ। महोत्सवको समापन गर्दै लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य विश्वप्रेम पाठकले 3 दिने कार्यक्रमले पाठकका लागि कला, साहित्य र संस्कृतिको प्रसार गरिएको बताए। सो अवसरमा उनले साहित्यले विचारलाई जन्माउने तर्क गरे।
आज राजनीतिलाई व्यङ्ग्य गरियो, अहिलेसम्म म सुध्रेकै छैन, मेरा दिन सुध्रेकै छैनन्, मलाई अब शुभकामना दिन पनि छोडिदेऊ, मलाई अब कुनै बेला शुभकामना नदेऊ है। यो व्यङ्ग्यात्मक कुरा, आमालाई नपालेर वृद्धाश्रममा लगेको कुरा, यहाँ जति गरे पनि भएन, विदेशै जानुपर्ने कुरा, यी राज्यलाई दिएका व्यङ्ग्यात्मक कुराहरू साहित्यले विचारलाई जन्माउँछ। विचारमा छलफल गर्नका लागि विद्वान व्यक्तित्वहरूको उपस्थिति गराई छलफल गराएर एउटा निष्कर्षमा पुर्याउनु पनि म।
बर्दघाट नगरपालिकाका नगर प्रमुख तथा बर्दघाट प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक शम्भुलाल श्रेष्ठले 22 गतेदेखि 24 गतेसम्म साहित्यकारसँगको भेट स्मरणयोग्य रहेको बताए।
यहाँहरूले जुन खालको अवस्था झेल्नुभयो त्यसलाई अत्यन्तै सरल स्वाभाविक रूपमा लिइदिनु हुन म सबै पाहुनाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति डाक्टर घनश्याम नेउपाने परिश्रमीले अत्यन्तै शालीनतापूर्वक 3 दिनका कार्यक्रमले प्रसन्नता बोध भएको बताए।
शब्दका माध्यमबाट यी क्षेत्रहरूलाई चित्रण गरिदिने काममा यहाँहरूको अहम भूमिका रहनेछ भन्ने आशा गरेको छु। र मैले हिजो पनि भनेको थिएँ, यसलाई राम्रो किसिमले वर्णन गर्नुहोस् या नराम्रो किसिमले, हामीलाई स्वीकार्य छ। हाम्रो तारिफै गर्नुहोस्, हामीलाई प्रशंसै गर्नुहोस् भन्ने छैन। र हाम्रो यस कार्यक्रमको पनि जुन ढङ्गले यसलाई हामीले आरम्भदेखि समापनसम्म ल्यायौँ, यसभित्रका कैयौँ त्रुटिहरूलाई तपाईँहरूले बडा हार्दिकतापूर्वक चित्रण गरिदिए हुन्छ।
विराटनगरदेखि बर्दियासम्मका साहित्यकारहरू सहभागी उक्त 3 दिने कार्यक्रममा साहित्यकारहरूले रचना सिर्जना गर्ने, पर्यटकीय स्थलको अवलोकन गर्ने, स्थानीय लोक नृत्यमा सहभागी हुने, कला सिर्जना प्रस्तुत गर्ने गरेका थिए।